कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना, समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। सरकारको नेतृत्व गर्ने दल नेकपा एमाले यतिखेर आन्तरिक विवाद उत्कर्षमा पुगेर पार्टी फुटको डिलमा गुज्रिरहेको छ। कानुनी अडचनको कारण विधिवत रूपमा फुट्न पनि सकेका छैनन् भने जुट्ने सम्भावना पनि एकदम क्षीण भएर गएको छ। यतिखेर नेकपा एमाले मात्रै होइन, एमाले नेतृत्व गरेको सरकार नै सङ्कटमा फसेको छ। विभिन्न जालझेल गरेर भए पनि, पटक पटक संसद विघटन गरेर भए पनि आजको मितिसम्म अनेक अप्ठ्यारोको बावजुद केपी ओलीले सरकार टिकाइराख्न सफल देखिन्छ। दोस्रो पटक विघटित संसदको बारेमा संवैधानिक इजलासमा मुद्दा विचाराधीन रहेको अवस्थामा जोखिम व्यवस्थापनको लागि ओलीले पार्टी एकताको लागि केही लचिलो भएर प्रयत्न गरे पनि खनाल नेपाल समूह सहमतिमा आउन सकेका छैनन्। उनीहरूको माग नजिकै रहेर पार्टी सञ्चालन गर्ने प्रयास गरे पनि खनाल नेपाल समूह सहमतिमा आउने छनक देखाएको छैन। बरु विपक्षी गठबन्धनलाई झन सशक्त बनाउने दिशातिर लागेको स्पष्ट देखिन्छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर भोलि सोमबार साँझ 5 बजेभित्र फिर्ता लिन एमाले अध्यक्ष ओलीले नेपाल खनाल समूहका सांसदहरूलाई अल्टिमेटम दिएको छ, तर उनीहरूले हस्ताक्षर फिर्ता नगर्ने घोषणा गरेका छन्। के अब नेकपा एमाले पार्टी फुटेकै हो त? पार्टी एक हुने सम्भावना कतिको छ त? खनाल नेपाल समूहले पार्टी छाड्दा नेकपा एमालेलाई कस्तो क्षति होला? विजय सुब्बाज्यू, स्वागत छ मान्यज्यू यहाँलाई कार्यक्रम सिधा सम्वादमा।
हजुर, धन्यवाद, नमस्कार।
नेकपा हुँदै नेकपा एमाले नै भइसक्दा पनि दलको आन्तरिक विवादका कारण देशकै राजनीतिमा तरङ्ग आइरहने अवस्थासम्म हुने यो अब अवस्था जुन छ यो कहिलेसम्म हुने, या भनौँ यहाँहरूको विवादको अन्त्य अब कहिले होला?
यो अहिले जे जस्तो हुँदैछ त्यो सँगै नबस्ने सोचका साथ चालिएको कदमहरू हुन्। त्यसैले जहिलेसम्म यो छुट्दैन अथवा यो सबै कुराहरू त्यागेर देश र जनताको निम्ति भनेर जहिलेसम्म सोच पलाउँदैन त्यस बेलासम्म यो यस्तै भइरहन्छ। मैले देखेको, मलाई लागेको मेरो अनुमानमा चाहिँ यो सँगै नबस्ने, पार्टी छुट्टै बनाउने सोचका साथ अगाडि बढेको अवस्था जस्तो देखिन्छ। अलग भएपछि मात्रै यो शान्त हुन्छ नेकपा एमाले भित्रको यो जुन विवाद छ।
हजुर,
म त्यस्तो देख्दैछु।
भनेपछि यो तपाईँको विचारमा यो अन्त्य हुनकै लागि, यो विवाद अन्त्य हुनको लागि छुट्नै पर्ने हुन्छ, यो मिल्नु चाहिँ हुन्न, यो मिल्ने अवस्था आइराख्यो एकै ठाउँमा भयो भने यो विवाद सधैँभरि कायमै रहिरहन्छ भन्न खोज्नु भएको?
अहिले माधव नेपाल र झलनाथ खनाल समूहको जुन कदम छ यो भनेको यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने कदम भनेको त्यो चौथो पाँचौँ गम्भीर पार्टी विरोधी अपराध हो। एउटा अब अरू कार्यकर्ता, सामान्य कार्यकर्ताले गर्नु छुट्टै कुरा हुन सक्छ, तर देशका सबैभन्दा ठुलो पदमा पुगिसकेका मान्छेहरू, देशलाई 14-15 वर्ष हाँकिसकेका, पार्टीलाई हाँकिसकेका व्यक्तिहरूबाट यस किसिमको हुनै नसक्ने खालको जुन काम गरिएको छ, अब त्यसलाई शब्द प्रयोग गर्दा पार्टी विरुद्धमा अपराध गरिएको छ, यसको त्यो अन्त्य भनेको त यो फुट बाहेक म देख्दिनँ। अहिले जे प्रयत्न भइरहेछ फेरि एकता गर्ने कि भनेर दोस्रो पुस्ताले प्रयत्न गर्दैछ, त्यसमा पनि कहीँ पनि एकजुट हुने, एकै ठाउँ बस्ने किसिमको त्यो तेवर देखिँदैन।
त्यसैले जे खालको हुनै नसक्ने खालको कामहरू गरिएको छ त्यो हेर्दा पार्टी फुटेपछि मात्रै यो रोकिन्छ, फुटेपछि त फरक फरक भइसकेपछि एकअर्कामा केही गर्नुपर्ने अवस्था हुँदैन, त्यो सम्भावना देखिन्छ। यति वरिष्ठ नेताहरूले यहाँसम्मको गम्भीर अपराध हुन्छ गर्छन् भन्ने त कल्पना गरिएको थिएन।
हजुर मान्यज्यू, जसरी यहाँले यसरी भन्दै गर्दाखेरि आखिरीमा माधव खनाल समूहले यस्तो विधि के गरेको थियो र जसरी पक्ष विपक्षको कुरा सुन्ने हो भनेदेखि केपी ओलीले हामीलाई ज्यादती गर्यो, केपी ओलीले हामीलाई पार्टीभित्र बसी खान दिएन भन्ने किसिमको गम्भीर आरोपहरू लगाइराखेको अवस्थामा माधव खनाल समूहले चाहिँ के के गर्यो बताइदिनुहोस् त।
ज्यादती मलाई बडा हाँस उठ्छ। माधव खनालको ज्यादती भोग्ने मध्येको सयौं कार्यकर्ता नेता मध्येको मान्छे म पनि हो। मेरो एकदम छोटो छोटो उत्तर हुने गर्छ।
हजुर
केपी शर्मा ओलीलाई जे जे ज्यादती गरे अरूमाथि भनेर आरोप जे लगाइँदैछ खनाल र नेपालबाट, त्यो त्यस्तो आरोप त्यस्तै कामहरू उहाँहरू पार्टी प्रमुख हुँदा प्रशस्त भएका छन्। त्यसैले म यो बारेमा पटक पटक भन्ने गर्दछु कि आफू पार्टी प्रमुख हुँदा योभन्दा ठुलो ठुलो मान्छेको क्यारियरै समाप्त गर्ने किसिमको कामहरू गर्ने भनेको माधव नेपाल र झलनाथ खनालहरू हुन्। म एउटै मात्रै भन्छु, केपी ओलीले माधव नेपाललाई महासचिव भएको बेला समाप्त गर्न आँटिएको थियो, काँध हालेर जोगाएको। झलनाथ खनाल प्रधानमन्त्री हुँदा हुँदै माधव नेपाललाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर प्रधानमन्त्री बनाइएको केपी ओलीले गर्दा। अब केपी ओलीले त्यति धेरै माधव नेपालको निम्ति, माधव नेपालको राजनीतिक जीवनको त्यो बचाइदिनको निम्ति काँध हाल्ने मान्छे केपी ओली। केपी ओलीले हात खुट्टा बाँधेर राखेको केपी लोकप्रिय हुन्छ भनेर त्यो पनि मैले देखेको छु। मेरो आफ्नो व्यक्तिगत कुरा त गर्न मन लाग्दैन, तर गुटकै कारणले मलाई पटक पटक सांसद हुनबाट रोक्ने, पार्टीमा माथि चढ्न नदिने, यो धेरै कुराहरू छन्।
हजुर
त्यसैले केपी ओलीले ज्यादती गर्यो भन्नेहरूले विगतमा यदि केपीले गरेको ज्यादती हो भने उहाँहरूले पनि प्रशस्त गर्नुभएको छ। त्यसैले यो ज्यादतीको बारेमा छलफल नगरे पनि हुन्छ। खालि के हो भने केपी ओलीको जुन एउटा काम गर्ने शैली र उनले आफूलाई अगाडि बढाउँदै गरेको, उनको लोकप्रियता बढ्दै गरेको प्रतिको जुन इबी छ, ईर्ष्या छ, त्यो बिल्कुल बेठिक ढङ्गले उठ्यो। उहाँहरूले गैर कम्युनिस्ट ढङ्गले सोच्नुभयो यस्ता कुराहरूलाई। यो उहाँहरूको केपी ओलीप्रतिको ईर्ष्या र नेकपा हुँदा प्रचण्डले जुन भाँडभैलो मचाए नि, प्रचण्डले त कहिले महाधिवेशन गर्नु हुँदैन आफ्नो पार्टीमा, कहिले आफूभन्दा ठुलो अरू हुनु हुँदैन। प्रचण्डले केपी ओलीलाई पार्टीको शक्तिबाट अपदस्थ गराउनुको निम्ति सबै भाँडभैलो मचाएर त्यो भाँडभैलोको खेलाडी गोटी चाहिँ माधव र झलनाथ हुनुभयो। अब यो सारा कुरा, यो दृश्यहरू छ अनि उहाँहरूले केपी ओलीले ज्यादती गर्यो भनेर पत्याइन्छ। उहाँहरूले गरेको कुरो चाहिँ होइन, उहाँहरूले हेपेको, पेलेको, बर्खास्त गरेको सयौं कार्यकर्ता छन् त नेकपा एमाले भित्र। त्यसैले यो बिल्कुल झुट कुराहरू हुन्। म यति भन्छु यो प्रश्नको उत्तरमा, उहाँहरूले केपी ओलीको यो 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 गल्ती हो, यो गल्ती नसच्याइन्जेलसम्म हामी यो सङ्घर्ष गर्न छोड्दैनौँ, अन्तर सङ्घर्ष, आन्तरिक सङ्घर्ष भन्नुपर्नेमा अनि त्यो प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन जानुपर्ने, केपी ओलीलाई सडकमा फाल्नुपर्ने, सडक छाप केपी ओली भन्नुपर्ने, अनि त्यो केपी ओलीले आफू समाप्त भएको अवस्थाबाट अलिकति आफूलाई रिभाइभ गरेर आएपछि, अलिकति बलियो हुँदै गएको अनुभव भएपछि अनि यतातिर माधव नेपालहरूलाई मलाई किन यसो गरेको, तपाईँहरूलाई पनि म यसो गर्छु भनेर केपी ओलीले केही केही गर्न थाल्नुभयो। अनि केपीले पार्टी एकता भाड्यो भन्ने, केपीलाई सडकमा फाल्दा चाहिँ पार्टी एकता कसले भाड्यो? यसै सन्दर्भमा यो दोस्रो पुस्ताको त्यो खनाल नेपाल पक्षको साथीहरूको म कुरा गर्न चाहन्छु।
हजुर
केपीलाई सडकमा फाल्दा एकता भाँड्यो प्रचण्ड माधवहरूले झलनाथहरूले भन्नु पर्थ्यो, नभन्ने, ठिकै गर्यो भन्ने। अनि अहिले केपीले आफूलाई पुनर्जीवित गरायो, पोलिटिक्समा गराउँदै लगेपछि अनि केपीले ए मलाई यसो गर्ने, मैले चाहिँ आफ्नो काम गर्नु पर्दैन भनेर अनि केपीले आफ्नो स्टेप अगाडि चाल्दै जाँदा यस्तो स्टेपले त एकता पो भाँडिन्छ भन्ने को हो त्यो दोस्रो पुस्ताको कस्तो राजनीति गर्ने साथीहरू? म त त्यो छक्क पर्दैछु।
तर छ नि मान्यज्यू,
त्यसैले नेपालमा हजुर
तर यो जसरी यति बेला केपी ओली एकताको लागि जति लचिलो भएर प्रस्तुत हुनुभएको छ, यो त जोखिम व्यवस्थापनको लागि भनेर आरोप लगाइएको छ नि त खनाल नेपाल समूहले त।
होइन, पार्टी फुट्छ नै भने किन फुट्न दिनु भनेर केपी ओली लचिलो भएकै हो। यसलाई तपाईँले भने जस्तै जोखिम व्यवस्थापनको कदम भन्न पनि सकिन्छ। सही कुरा हो नि, पार्टी फुट्छ नै भने यदि मैले अलिकति लचिलो हुँदा जोगिन्छ भने, फुटबाट जोगिन्छ भने पार्टी म लचिलो हुनुपर्छ भन्ने केपीले गरेको त्यसमा म त गल्ती देख्दिनँ। अनि यो कुरालाई मान्नको लागि, त्यसलाई स्वीकार्नको निम्ति माधव खनाल चाहिँ किन तयार नभएको? किन आफ्नै पार्टीको अध्यक्षको नेतृत्वको सरकारलाई ढालेर प्रतिगामी शक्ति भन्छौँ हामी त नेपाली कङ्ग्रेसलाई, अथवा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनको निम्ति लाग्ने जुन कदम छ त्यसको विरुद्ध पनि एकदम कडाभन्दा कडा ढङ्गले गइहाल्नु पर्थ्यो। केपी ओली गइसकेको अवस्था छैन। अब त्यहाँ विभिन्न कानुनी अडचन अघि तपाईँले भन्ने हुन्थ्यो, त्यस्तो पनि छ। तर यति साह्रो केपी ओली लचिलो जब हुँदै जान्छन् उनीहरू झन् साह्रो त्यो आक्रामक हुँदै हामी कुनै पनि हालतमा गठबन्धन तोड्दैनौँ, गद्दारी गर्दैनौँ भनेर अगाडि बढिराख्नु भएको छ माधव नेपाल र झलनाथ खनाल। यो गर्न खोजेको के? यो के फर्किने पोइन्ट छैन र उहाँहरूको छ होला, तर किन फर्किनुहुन्न भन्दा अब उहाँहरू धेरै टाढा गइसक्नु भएको छ। उहाँले फर्किने निर्णय गर्नुभयो भने त धेरै राम्रो हो। अहिले पनि हिजो अस्तिको मिटिङ, हामी 2 दिन बसेको मिटिङले पनि 3 दिनभित्र सोमबार 5 बजेसम्ममा त्यो देउवालाई प्रधानमन्त्री बनाउने जुन हस्ताक्षर गरिएको छ, फिर्ताको कुरा गरिएको छ, अल्टिमेटम टाइम दिएको छ भनौँ, उहाँहरूले गर्नु होला जस्तो लाग्दैन।
हजुर
त्यसैले समग्रमा केपी ओलीमाथि जे आरोप लगाइएको छ त्यस्तो सारा कामहरू उहाँहरूले पनि गर्नुभएको छ। यदि केपीको गल्ती हो भने उहाँहरूले पनि विगतमा भयङ्कर गल्ती गर्नुभएको छ, समाप्तै गरेर मान्छेहरू राजनीतिबाट पलायनै भएका छन्। त्यसैले यो धेरै कुराहरू मूल्याङ्कनका विषयहरू छन्। नेपालका नेताहरू देश जनताप्रति इमान्दार भइदिएको भए हाम्रो देश यस्तो हुने थिएन। यो कुराहरू चाहिँ हामी सबैले बुझिसक्नुपर्ने, अझैसम्म बुझेका छैनौँ। नेपाली जनताहरूले आफूलाई सचेत बनाउन अझै धेरै बाँकी छ। हामी राजनीतिमा लागेकाहरूको त चेतना यस्तो तल्लो स्तरको छ, हामी नै हो यो देश बिगार्ने। त्यसैले हामी सचेत नहुने भने नेपाली जनता त हामीले सचेत गराउने पहल गरेपछि सचेत गराउन सकिन्छ। धेरै धेरै पछाडि छौँ हामी नेपालीहरू भाइ।
हजुर मान्यज्यू, अब जसरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर भोलि सोमबार साँझ 5 बजेभित्र फिर्ता लिनको लागि एमाले अध्यक्ष केपी ओलीले जसरी आह्वान गर्नुभएको छ अथवा यसलाई अल्टिमेटम भनिएको छ सांसदहरूलाई, अब यो गरिएन भने अनि यो हस्ताक्षर फिर्ता नगर्ने घोषणा सँगसँगै जसरी यो नेपाल खनाल समूहले गरी पनि सकेको छ, अब यो अवस्थामा अब के हुन्छ, कसरी अगाडि बढ्ला यो राजनीतिक भविष्य भनौँ न मङ्गलबार पछि कस्तो यहाँले आकलन गर्नुभएको छ मान्यज्यू?
हाम्रो बैठकमै अध्यक्षले भनिसक्नु भएको छ, हस्ताक्षर फिर्ता लिने अन्तिम म्याद भोलि 5 बजेसम्म, लिनु भएन भने पार्टी एकता त दुईटा पार्टी त भएकै छैन, पार्टी एकबद्ध भएर अगाडि बढ्ने सम्भावना सकिन्छ।
हजुर
अहिले माधव नेपाल र झलनाथ खनालले सर्वोच्च अदालतको मुद्दा किनारा नलागिन्जेलसम्म यो अल्मल्याउने अवस्था गरेका हुन्। त्यो के हो भने अहिले यदि पुनर्स्थापना भयो भने, संसद पुनर्स्थापना भयो भने माननीयको पद रहिरहन्छ। माननीयको पद रहिरहेपछि 23 जना एमपीहरूको माननीयहरूको शक्ति रहन्छ। त्यो शक्ति भएपछि अब बन्ने सरकारमा त्यो शक्ति सेयर हुन सक्ने हुन्छ। त्यसैले अर्को पार्टी बनाउनु छ भने राजनीति गरेर जाँदा हुन्थ्यो, राजनीति नगरी के राजीनामा गरेर जाँदा हुन्थ्यो। राजीनामा नगरी बस्नुको कारण चाहिँ यो हो उहाँहरूको। अब सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट, हिजो अध्यक्षले भन्नुभयो बैठकमा, भोलिपल्ट एमालेको केन्द्रीय कमिटीको बैठक बस्छ, त्यस पछाडि अनि त्यो सकिन्छ, त्यो यो मुद्दा सकिन्छ, उहाँहरू र हाम्रो अलग अलग पार्टी हुन्छ। मैले अहिले भनिसकेँ, यो माननीयको पद नभइदिएको भए पुनर्स्थापना भएर फेरि माननीय हुने स्थिति नआउने सम्भावना भएको भए उहाँहरूले पार्टीबाट अस्ति अर्कै पार्टी बनाइसक्नुहुन्थ्यो। त्यसैले यो उहाँहरूको कतिसम्मको घातक कदमहरू अहिले चालिराख्नु भएको छ, चलिराखेको छ, यो सोचेर त्यो सम्झिने अवस्थै छैन। त्यसैले यत्रो वर्षसम्म 4 दशक 5 दशकसम्म राजनीतिमा लागेका हाम्रा नेताहरूले यो हदसम्म पनि तल झरेर काम गर्छन् भन्ने कुरो त अचम्म अचम्म लाग्छ। हामी पनि 40-45 वर्षसँगै छौँ यी नेताहरूसँग।
हजुर
यी नेताहरूले पनि यतिसम्म तल गिर्छन् भन्ने त मैले त कल्पनै गरेको थिएन। अहिले आजभोलि जताततै सुनिन्छ होइन, माधव नेपाल, झलनाथ खनाल जस्ता यस्ता सिनियर नेताहरू पनि यो हदसम्म झर्छन् है, झर्न सक्छन् है भन्ने अनुमान मात्रै भएको भए यो पार्टीमा बसिँदैन थियो, उहाँहरूसँग राजनीतिमा लागिँदैन थियो भन्छन् के।
हजुर
म त यति ताजुब लागेको छ, यति अचम्म लागेको छ। सामान्य भन्दा सामान्य अवस्थामा त्यस बेला बहुदल जनवाद र नौलो जनवादको थियो, म हलपल्ट थिएँ, कति पेल्नु भएको छ, कति सामान्य कुरामा पोलको भरमा माधव नेपालले, यो त अचम्म लाग्दछ। त्यसैले त्यस्तो मान्छेले अहिले यस्तो कुरा गर्दा र यो कदम चाल्दै गर्दा म कति छक्क पर्छु, आफै कल्पना गर्न सकिन्छ नि।
हजुर मान्यज्यू, अब यति बेलासम्म पार्टी नफुटिकन बस्नुको एउटै बुट्टी भनेको कानुनी त्यान्द्रो हो कि यो संसद पुनर्स्थापनाको लागि जसरी विचाराधीन रहेको छ मुद्दा सर्वोच्चमा, यसको फैसला नआएकै कारण हो? ट्याक्कै बताइदिनुहोस् त।
यो कानुनी त्यान्द्रो हो एउटा। मैले अघि पनि भने एकछिन अगाडि कि माननीय 23 जना जुन हस्ताक्षरकर्ता मान्यहरू हुनुहुन्छ उहाँहरू संसद पुनर्स्थापना भयो भने माननीय नै भइन्छ र त्यो शक्ति संसदमा खेल्न पाइयो, खेलाउन पाइयो भने सरकारमा सेयर गर्न सकिन्छ भने त्यो लाभको कुरा हो। नत्र नैतिकता हुने भने चट्टै पार्टी छोडेर राजीनामा गरेर अर्को पार्टी गरेर यो गतिविधि गर्दा हुन्थ्यो। एमालेको सारा विरुद्धमा लाग्ने अनि एमालेको नेता हो भन्ने कतिसम्म त्यो अनैतिक काम के। त्यसैले मान्छेलाई के गर्नु छ भने सोचेर गर्नु र छिनोफानो गरेर जाँदा हुन्थ्यो। त्यसैले यो कानुनी त्यान्द्रो हो। एमाले हुँ भनेर एमालेको स्ट्रेन्थमा, एमालेको लेभलमा अगाडि जाँदा उहाँहरूको गतिविधि बलियो हुन्छ र एमाले भित्रका कार्यकर्ताहरूलाई अल्मलाएर राख्ने, एमाले नै हो नि माधव नेपाल, झलनाथ खनाल भन्ने, अनि एमाले भित्रकाहरूलाई अल्मल्याउने, आफूतर्फ तान्ने यसको निम्ति हो। अब कानुनी केन्द्र त छँदैछ, किनभने अघि मैले भने माननीयको हैसियतको कुरा पनि भयो। अनि अदालतमा अहिले हामी एमाले होइनौँ भन्यो भने त एमाले हुँ भनेर शेरबहादुर देउवालाई समर्थनमा हस्ताक्षर गरेको अवस्था छ। त्यसैले एमाले होइनौँ भन्न सक्नुहुन्न उहाँहरूले। यो सबै कुराहरूले उहाँहरूको जुन गतिविधि छ त्यो चाहिँ कानुनी त्यान्द्रो कारणले अब यो सर्वोच्चको फैसलापछि त तुरुन्तै उहाँहरूले पार्टी बनाएर जाने, प्रचण्डसँग एक हुने भन्ने त्यो सम्भावना छ। अब के गर्नु छ त्यो उहाँहरूको कुरा हो, तर उहाँहरूले जे गर्दै हुनुहुन्छ यसको मूल कारक तत्त्व भनेको नेकपा कालका अध्यक्ष एक प्रचण्ड हुन्। प्रचण्डलाई आफू सरहको आफूसँग तर्क बहस गर्ने मान्छे कोही पनि सहन सक्ने हुँदैन। त्यसैले सबैलाई सिध्याउँदै जाँदा अब नेकपामा पनि सिध्याउन थाल्नुभयो। अब त्यही रोग यता एमालेमा सरेको छ। अब माधव नेपालको भविष्य, झलनाथ खनालको भविष्य पनि अब प्रचण्डकै कारणले सकिने भयो। त्यसैले यस्ता यस्ता कुराहरूलाई अब कानुनसँग जोडेर, शक्ति सङ्घर्षको कुरासँग जोडेर, विगतसँग जोडेर जे खालको यो भाँडभैलो कुरा गरिएको छ, यो इमान्दारिता भएन। यो
हजुर, त अब मान्यज्यू छ नि, अब सरसर्ती हेर्ने हो भनेदेखि जसरी विचाराधीन रहेको संसद पुनर्स्थापनाको मुद्दा छ, यो अब सरसर्ती हेर्ने बिउतिने सम्भावना देखिनुभयो यहाँले पनि, होइन?
होइन, यो दुवै खालको छ। अहिले अघिल्लोचोटि संसद विघटनको मुद्दामा अन्तर्राष्ट्रिय प्रचलन, संविधानको एउटा शक्तिशाली स्थान छ प्रधानमन्त्रीको भन्ने प्रावधानहरू, अनि नेपालको संसदको जुन अकर्मण्यता, अलमल सबै चिरेर जाने भन्ने तर्कहरू थिए अघिल्लोचोटि। अहिले ती तर्कहरू झनै पुष्टि भएर अब त झनै चल्न सक्दैन भन्ने किसिमले अहिलेको दृश्य त्यस्तो छ। त्यसैले पहिलेको प्रतिनिधि सभा विघटनको तर्कहरूभन्दा अहिलेको तर्क अझै थपिएर आएका छन्। त्यसैले म चाहिँ तर्कको हिसाबले प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने लाग्दैन, किनभने देखिसक्यौँ नि। अब त्यो 2051 सालको जस्तो यता र उता त्यो सांसदलाई किनबेच यो के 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 गर्ने प्रभावित गर्ने कुराहरू आइसक्यो। अब राजनीतिक अन्यलता, राजनीतिक विकृति विसङ्गति पहिलाको जे दृश्य थियो अहिले देखि नै सक्यो। त्यसैले यस्तो अवस्थामा संसदले नयाँ सरकार दिन सक्ने अवस्था छैन। मानिलियो पुनर्स्थापना भयो, देउवालाई प्रधानमन्त्री बनाउने कुराहरू मानिलियो आयो अरे, अनि देउवा प्रधानमन्त्री भयो अरे, अनि त्यो देउवाले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिने बेलामा देउवाले त विश्वासको मत त पाउँदैनन्, किनभने यो 23 जना त एमालेबाट बाहिर निक्लिसकेका हुन्छन्, बाहिरिसकेका हुन्छन्। अनि 23 जना नभएपछि देउवाको बहुमत त पुग्दैन। यो एक महिनाको प्रधानमन्त्री हो देउवा अब भए पनि। त्यसैले यो सबै कुराहरू विकृति विसङ्गतिपूर्ण खेलहरू भइसकेको देखिसकेको अवस्था छ। यस्तो अवस्थामा यो संसद पुनर्गठन पुनर्स्थापना गरेर समाधान निक्लिँदैन। समाधान भनेको ताजा जनादेश हो। अबको चुनावमा जनताले जसरी शक्ति दिन्छन् राजनीतिक दलहरूलाई, त्यस उसमा आधारमा उभिएर जाने हो। अहिले पुनर्स्थापना हुन पनि सक्छ, नहुन पनि सक्छ, दुवै तर्कहरू छन्। अब त्यो अदालतमा यो मुद्दा छ, अदालतले के गर्छ।
कि भएन भने निर्वाचन हुन्छ मान्यज्यू, मध्यवर्ती निर्वाचन हुन्छ, भएन संसद पुनर्स्थापना भएन भने?
निर्वाचनमा जानुपर्छ, निर्वाचन तोकेरै जानुपर्छ संविधानले भन्छ। अस्ति केपी ओलीले यस्तो कोभिडको आतङ्कको बेला निर्वाचन तोकेर हुन्छ भनेर भनियो पनि त्यो संविधानको कारणले केपी ओलीले विघटन गर्दा मिति तोक्नु पर्यो हो। केपी ओलीलाई थाहा थिएन र कोभिड आतङ्क। त्यसैले चुनावको घोषणा त गरेर जानुपर्छ। विगतमा पनि एकपटक चुनावको मिति सारेको हाम्रो अभ्यास छ।
हजुर,
चुनाव त गर्नु नै पर्छ, तर यो कोभिडको यो महामारीले गर्दा चुनाव नहुन सक्ने वातावरण त छ, तर सुरक्षा अपनाएर गर्दा त हुन्छ। यो चुनाव हुने अवस्था चाहिँ कठिनै छ अहिले मलाई लाग्छ।
जनतालाई भोट जनतालाई खोप खोजेर ल्याइदिनु पर्ने बेलामा भोट खोज्दै हुनुहुन्छ भनेर यहाँ नागरिक समाजहरूदेखि लिएर सबै व्यक्तिहरूले यहाँ विरोध गरिराखेको छ, आलोचना गरिराखेको छ नि त मान्यज्यू, त्योतर्फ चाहिँ कहिले ध्यान जाने यहाँहरूको?
होइन, कोभिडको बारेमा हो सरकारले यसतर्फ ध्यान दिनु पर्थ्यो। अब यसमा यो लामो हुन्छ। कोभिडको जुन खोपको कुरा छ यसमा पनि अन्तर्राष्ट्रिय राजनीति जोडिएको छ। चिनको खोप किन्न दिने कि नदिने, भारतले उत्पादन गरेको खोप लिने कि नलिने, खोपमै त पोलिटिक्स भएपछि हाम्रा माधव खनालहरू, प्रचण्डहरू यो सरकारलाई खोप नदेऊ भन्ने अभियान उसमा लाग्ने भित्री अभियानमा, अनि बाहिर चाहिँ केपीले गरेन भन्ने, अनि त्यो
भनेपछि भारतबाट खोप नआउनुमा यो माधव खनाल पक्षको जसरी हातहरू छ भन्न खोज्नुभएको यहाँले, जसको कारणले गर्दा खोप आएन
एकदम अहिले नेपालमा खोप सप्लाई नगर भनेर भन्नेहरू त यो नेताहरूको भित्री लबिङ छ। त्यसैले
भनेपछि माधव खनालले भनेको भारतले मान्यो
अहिलेको अनि यो सारा कुरा राजनीति त भारतले त गरिरहेछ नि।
भनेपछि।
अनि भारतले जब एग्रिमेन्ट भइसकेको कुरा, सबै टुङ्गेको कुरा, दिन्छु भनेको कुरा, उसले त सबै हिसाब गरेर गर्छ, नेपाल जस्तै मात्रै त होइन होला।
हजुर,
सबै हिसाबले ल त नेपाललाई दिने भनेर टुङ्गो गरिसकेको कुरा क्यान्सल हुन्छ कतै? कसको कारणले भयो भन्दा भित्रबाट केपी ओलीलाई असफल गराउनको निम्ति नेपाली जनतामाथि खोप चाहिने, नेपाली जनतामाथि अपराध गर्ने त यिनै हुन् नि त। नत्र भारतले बिना कारण नेपाल सरकारसँग गरेको एग्रिमेन्ट क्यान्सल गर्छ।
भारतले त उनीहरूको नागरिकलाई नै लगाउनलाई खोप पुगेन भनेर क्यान्सल गरेको भन्ने छ नि त कुरा फेरि।
त्यसैले अब त्यसो भए यति सामान्य कुरा भारत सरकारले बुझेन र नबुझिकन एग्रिमेन्ट गर्यो नेपालसँग, होइन होला नि त। त्यसैले यहाँका नेपाली नेताहरू, पूर्व प्रधानमन्त्रीहरूले जसरी केपी ओलीलाई असफल गराउन यो कोभिडको पनि ऊ बनाएका छन् नि, मसला बनाएका छन्, कति अपराधको कुरा यो के कुरा गर्नु र। अब एउटै कुरा गर्छु फेरि, केपी ओली प्रधानमन्त्री भएको ठाउँमा प्रचण्ड, माधव, झलनाथ जोसुकै भएको भए, अहिले यही केपीकै सिचुएसनमा प्रधानमन्त्री भएको भए उनीहरूले पनि त संविधानले 6 महिनाभित्र चुनाव घोषणा गर्नुपर्छ विघटन गर्दा भनेर भनेपछि अनि उनीहरूले पनि त यो कोभिडकै बेला चुनावको मिति तोक्ने थिएन र।
हजुर
यस्तो उल्लु कुरा गरेर, मैले उल्लु शब्द प्रयोग गरेँ, यस्तो उल्लु बेतुकको कुरा गर्नुहुन्छ प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनालहरूले। तर्क गर्नुपर्छ त्यत्रो ठुलो नेताहरूले, उनीहरूको मुखबाट निक्लेको वचनहरू, शब्दहरू नेपाली जनताले सुन्छन् र अर्थ्याउन खोज्छन्। यस्तो हुन्छ नेताहरू। अनि नेपाली जनता मर्यो, के अरे खोपको व्यवस्था गरेन भन्ने, अनि भित्र चाहिँ यसलाई अहिले सपोर्ट नगर है भन्ने, अनि केपी ओलीलाई महामारी याद गरेन भन्ने, महामारीमा खोप ल्याउन नदिने वातावरण तयार गर्ने उनीहरू कस्तो होइन, यति अपराधी हुनुपर्छ मान्छे।
हजुर मान्यज्यू, हामी अन्ततिर छौँ, छोटोमा बताइदिनुहोस् न, अब पार्टी एक हुने सम्भावना टर्दै गयो होइन?
त्यसैले तपाईँ
अब खनाल नेपाल समूहले पार्टी छाड्दा नेकपा एमाले कस्तो क्षति पुग्ला त, बताइदिनुहोस् त।
टर्दै हेर्नुहोस्, यो हाम्रो नेकपा एमालेमा फुट भयो भने त्यो नोक्सान एमालेलाई पनि हुन्छ, उहाँहरूको त राजनीतिक जीवन तहस नहस हुन्छ। मान्छेहरूले भन्ने गर्छन् पहिला नेपाली काङ्ग्रेसको 36 र 74 भनेर हो, अनि नेकपा एमालेकै 2054 सालको फुटको हिसाब गर्छन्, तर त्यस्तो हिसाब छैन है अहिले। अहिले नेपाली जनताहरू पटक पटक यो राजनीतिक दलका नेताहरूको व्यवहार देखेर अत्यन्त निराश भएको अवस्था छ। नेताहरूप्रतिको विश्वास छैन, राजनीतिक दलप्रतिको विश्वास कम भएर गएको छ। तैपनि पार्टीमा नेपाली जनता छन्, जस्तो जे भए पनि दलहरूलाई भोट दिने अवस्था छ। त्यसैले पहिला 54 सालमा जसरी वामदेव गौतम भनेर मान्छे केही गर्छ यो गौतमले भनेर लागे, अहिले त्यस्तो अवस्था छैन। जेसुकै भए पनि भोट नदिई हुँदैन र पार्टीलाई दिन्छन्। पार्टीलाई दिँदा एमालेलाई दिन्छन्, काङ्ग्रेसलाई दिन्छन्, भनेको चुनाव चिन्हलाई दिन्छन्, रुख सूर्य यस्तै यस्तै। अहिले नेताहरूको पछाडि नेपाली जनता लाग्ने अवस्था पटक्कै छैन। जस्तो सुकै निराश भए पनि बाध्य भएर दललाई भोट दिनुपर्ने अवस्था आउँछ। माधव नेपाल, झलनाथ खनालहरूको अब नयाँ पार्टी भयो भने त्यसको त झनै बिजोग हुन्छ, हरिबिजोग हुन्छ। माओवादीसँग मिलेर गऱ्यो भने पनि माओवादीको त तल सङ्गठनै छैन, छ नामको सङ्गठन छ, उनीहरूको त झनै डाउडोल अवस्था छ, त्यो हामीले देख्यौँ नेकपा कालमा। त्यसैले अबको उसले फुटले एमालेलाई पनि भारी नोक्सान त हुन्छ नै, तर यो अवस्थाबाट अगाडि बढ्दा माधव नेपाल, झलनाथ खनाल, प्रचण्डहरूको त उनीहरूको राजनीति त अब हेर्नुहोस् अहिले के भन्यो भन्दै गर्नु होला, उनीहरूको मूलधारको राजनीतिबाट बाहिरको मान्छेले मत पाउने अवस्था आउँदैन, व्यक्तिको पछाडि लाग्ने अवस्था छैन अहिले।
हजुर,
त्यसैले नेपाली जनताले यी नेताहरूलाई अब त्यो किनारा लगाइदिने अवस्था आउँछ।
भनेपछि अब आगामी दिनमा बात मारेर मत माग्ने दिनहरू गइसक्यो, सिद्धियो भन्न खोज्नुभयो यहाँले।
जनताले को मान्छे कति इमान्दार छ भन्ने हो, नेतालाई मानेर यो नेताले गर्छ भनेर नेताको पछाडि लाग्ने अवस्था छैन। त्यसैले फुटाएर नयाँ पार्टी बनेर माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड छौँ भन्दैमा अब भोट आउँदैन भन्न खोजेको मैले छोटोमा, यस्तो अवस्था छैन।
हजुर
त्यसैले जसले नयाँ पार्टी बनाउँछ, यो ठुलो पार्टी एमाले काङ्ग्रेस भएको ठाउँमा यो अहिले नयाँ बनाएर त्यस्तै पार्टी बनाएर केही अर्थ छैन। त्यसैले उहाँहरूको अब राजनीतिक जीवन समाप्तितर्फ जाँदैछ, यो बुझ्नुहुन्न। अहिले आफूलाई ठुलो ठानेर म त नेता हुँ, मेरो पछाडि जनता लाग्छन् भन्ने ठानेर होला जुन यो अहम फलाएको छ, यो अहमले ध्वस्त बनाउँछ। खालि अन्त्यमा अब केपी ओलीको यो गल्ती हो भनेर भन्ने हो, गल्ती गर्यो त्यसकारण मैले यो पार्टी विरुद्धमा लागेँ भनेर देउवालाई प्रधानमन्त्री बनाउन लाग्ने, पार्टी तहस नहस बनाउने, यो नगरे भए हुन्थ्यो।
हजुर, हस् मान्यज्यू, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि केही भन्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो यति बेला विघटित अवस्थामा रहेका प्रतिनिधि सभाका सदस्य एवं नेकपा एमालेका नेता विजय सुब्बाज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा होमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते।